पश्चिम एसियामा जारी द्वन्द्व अन्त्यका लागि अमेरिकासँग वार्ता भएको भन्ने समाचारलाई इरानले अस्वीकार गरेपछि विश्व बजारमा कच्चा तेलको मूल्य पुनः बढ्न थालेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले छिटै सहमति हुने दावी गरे पनि इरानले त्यसलाई खण्डन गरेपछि ऊर्जा आपूर्तिमा अनिश्चितता बढेको हो। मंगलबार बिहानको कारोबारमा ब्रेन्ट कच्चा तेलको भाउ 1.1%ले बढेर प्रति ब्यारेल $101 पुगेको छ भने अमेरिकाको वेस्ट टेक्सस इन्टरमिडिएट कच्चा तेल पनि 1.8%ले बढेर $89.71 पुगेको छ। यसअघि सम्भावित कूटनीतिक प्रगतिका संकेतका कारण भाउ घटेको थियो, तर पुनः तनाव बढेपछि बजारमा दबाव देखिएको छ। यसअघि ट्रम्पले इरानका ऊर्जा संरचनामाथि हुने भनिएको आक्रमण 5 दिनका लागि स्थगित गरिएको र इरानी पक्षसँग सकारात्मक संवाद भएको बताएका थिए। त्यसपछि सोमबार कच्चा तेलको मूल्य करिब 10%ले घटेको थियो, तर इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले अमेरिकी दावीलाई मनोवैज्ञानिक अपरेसन भन्दै खारेज गर्दै अमेरिकी लक्ष्यहरूमा नयाँ आक्रमण सुरु भएको जनाएको छ। त्यसैगरी बजारमा पुनः अस्थिरता बढेको छ। विशेष गरी हर्मुज जलडमरूबाट हुने विश्वको करिब 20% तेल तथा ग्यास आपूर्ति अझै अवरोध जस्तै भइरहेकाले लगानीकर्ताहरू चिन्तित बनेका छन्। यो जलमार्ग लामो समय बन्द भएमा विश्व ऊर्जा आपूर्तिमा गम्भीर असर पर्ने अनुमान गरिएको छ। अन्तर्राष्ट्रिय वित्तीय संस्था म्याक्वेरी ग्रुपले उक्त जलमार्ग अप्रिल अन्त्यसम्म सञ्चालनमा नआए कच्चा तेलको भाउ प्रति ब्यारेल $150सम्म पुग्न सक्ने चेतावनी दिएको छ। यसैबीच इरानका इस्फाहान र खोर्राम सहर क्षेत्रमा रहेका ग्यास पूर्वाधारमा भएका आक्रमणले ऊर्जा सङ्कटलाई थप जटिल बनाएको छ। आपूर्ति प्रणाली प्रभावित हुँदा भाउ स्थिर राख्न कठिन भइरहेको छ। अमेरिकाले अभाव कम गर्न समुद्रमा रहेका रुसी र इरानी तेलमाथिको अस्थायी प्रतिबन्ध केही खुकुलो बनाएको भए पनि त्यसले तत्काल राहत दिन सकेको छैन। यता इन्टरनेसनल इनर्जी एजेन्सीले आवश्यक परे रणनीतिक सञ्चित तेल बजारमा पठाउने विकल्पबारे एसिया र युरोपका देशहरूसँग परामर्श गरिरहेको जनाएको छ। विश्लेषकहरूका अनुसार हालको भू राजनीतिक तनाव कायम रहेसम्म तेल बजारमा अस्थिरता जारी रहनेछ।